हेलो नमस्ते सबैमा हार्दिक नमन गर्न चाहे। धेरै पछि तपाईँहरूमाझ एउटा नौलो प्रस्तुति बोकेर म उपस्थित भएको छु। नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 मा निर्माणाधीन शहीद स्मारक घ्याङसरा पर्यटकीय पार्कमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहे। हामी घ्याङसराको यो मनोरम दृश्य यहाँहरूलाई प्रस्तुत गर्न आज्ञा चाहन्छु। हस्त, धन्यवाद।
सक्दैन, निकाल्नु निकाल्नु न। उता नेमाहरूलाई बोलाउ न, नेमा विजय र उत्योलाई। यता आऊ, तिनजना आऊ। कम केटा आऊ, खाऊ केटा खाऊ। एकैचोटि एकचोटि एउटै एकैचोटि तान्नुपर्छ सबैजनाले। हात पक्रियो उसको ठुलो सानी। ढाल्यो ढाल्यो।
भर्खरै देख्नुभएको दृश्य यहाँहरूलाई के को होला, कस्तो होला, कहाँको होला, यस्तो के गरेको होला भन्ने कौतूहलता पक्कै पनि लागेको हुनसक्छ। त्यही जिज्ञासा र कौतूहलतालाई मेटाउनका लागि म यहाँहरूमाझ आज उपस्थित भएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम यो देशैभरि सञ्चालन भएको कार्यक्रम हो। पञ्चकन्यामा पनि यस कार्यक्रमले घ्याङसरालाई निकै सुन्दर बनाएको यहाँहरूलाई जानकारी होला पक्कै पनि। यस कार्यक्रमले चाहिँ हामी व्यक्ति व्यक्तिलाई भनौँ न ज्यालामा काम लगाएर आफ्नो ठाउँको विकास गर्नका लागि यसले एकदमै महत्त्वपूर्ण मद्दत पुर्याएको छ। यस कार्यक्रमबाट चाहिँ बुढा 18 वर्षभन्दा माथि र 60 वर्षभन्दा मुनिका बेरोजगार युवाहरूलाई, महिलाहरूलाई होइन, सबैलाई एकै नासले रोजगारी प्रदान गरी कम्तीमा वार्षिक 100 दिनका दरले काम लगाउने भनेर माथिबाट कार्यविधि अनुसार हामीले यस कार्यक्रममा उहाँहरूलाई काम लगाइरहेका छौँ। सबैजनाले पारिश्रमिक एउटै पाउनुहुन्छ। उहाँहरूले 612 रुपियाँ प्रतिदिनमा पाउनुहुन्छ भने हामीले सबै त्यो प्रक्रिया बैङ्क मार्फत उहाँहरूको खातामा प्रत्येक महिनाको अन्तिममा काम सकिएपछि हामीले उहाँहरूलाई भुक्तानी गरिसकेका छौँ। उहाँहरू अहिले तेस्रो वर्षमा हुनुहुन्छ। पहिलो वर्ष दोस्रो वर्षको कामहरू सकिसकेको छ भने अहिले 79 80को काम भइरहेको छ। यहाँलाई त्यही जानकारी गराउन चाहेँ। यसमा के बनाउँदै हुनुहुन्छ, किन यसरी जङ्गलको जराहरू निकाल्दै हुनुहुन्छ, राज्यको पैसा वेस्ट भएन र भन्ने जिज्ञासा लागेको हुनसक्छ। र यो हामीले चाहिँ यस्तो झाडीहरू, काँडा घारीहरूलाई, काफलको रुखहरूलाई त हामीले राखेका छौँ, गुराँसको रुखहरू होइन, अरू अरू फलफुलका बोटहरू जुन जङ्गली अलि महत्त्वपूर्ण रुखहरूलाई राखेर हामीले यो घारीहरूलाई चाहिँ पन्साएर यहाँ चाहिँ हामी घ्याङसरा पर्यटकीय पार्कमा चाहिँ हामी चिया खेतीको लागि यो ल्यान्ड रेडी गर्दैछौँ। यहाँले देख्न सक्नुहुन्छ हामी असारसम्ममा चिया लगाइसक्ने
निकाल्ने काम भइरहेछ। यो झाडीहरूलाई हामीले छाडेको काफलको रुख र गुराँसको
एउटा प्लानिङका साथ हामीले अहिले यसको लागि बेस निर्माण गर्दैछौँ।
बार त्यो
माटो टेस्टहरू भइसकेको छ।
चाहिँ
यहाँ बेस निर्माण गरेर हामी असारमा चिया लगाउँछौँ। केही वर्षमा नै हामीले यसबाट प्रतिफल लिनका लागि आज हामी सबैजना पञ्चकन्या गाउँपालिका टिम नै एकजुट भएर लागि परेका छौँ।
काम हुँदैछ।
विशेष त गाउँपालिकाका अध्यक्ष आदरणीय अध्यक्ष तेज बहादुर तामाङको उहाँको भूमिका निकै महत्त्वपूर्ण यस कार्यक्रममा रहेको छ। उहाँले यो कार्यक्रमलाई एउटा ड्रिम प्रोजेक्टको रूपमा लिनुभएको छ।
कार्य गर्दै
घ्याङसरा शहीद स्मारक पार्क तथा घ्याङसरामा चिया रोपेर एकदमै आफ्नो एउटा नयाँ काम गर्दै हुनुहुन्छ। यसले गाउँपालिकाको आर्थिकमा केही टेवा मिल्नेछ भन्ने आशासहित हामी यस कार्यक्रममा सहभागी भएका छौँ। गाउँलेलाई रोजगारीसहित एउटा पछि लगानी गरिसकेपछि त्यसको प्रतिफल चाहिँ अलि दिगो रूपमा लिनुपर्छ होइन, लगानी मात्रै गरेर हुँदैन, त्यसले त्यसको प्रतिफल पनि लिन सक्नुपर्छ हामीले भन्ने उद्देश्यका साथ यस कार्यक्रम सञ्चालन भइरहेको छ। हस्, धन्यवाद।
तोर्जे। तपाईँ पनि जानु न यार, बलियो मान्छे।
सबभन्दा बढी भाइरल।
एउटा जरा रहेछ है। बिचबाट छिरे त हुने हो। ल, दुईटा रुट हाल्यो भाइ।
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घ्याङस्वारा सहिद स्मारक पार्कमा रहेको पाहुना घर हो। कोही पाहुनाहरू, नयाँ पाहुनाहरू आउनुहुन्छ भने उहाँहरूलाई यस क्षेत्रभित्र राखेर स्वागत सत्कार गरिन्छ। यहाँ सम्पूर्ण तातो चिसोको व्यवस्थासहित एकदम अट्याच बाथरुमहरूको राम्रो सुविधा सहित किचन डाइनिङको सहित व्यवस्था रहेको छ। यहाँहरू कोही आउन इच्छुक हुनुहुन्छ भने गाउँपालिकामा सम्पर्क गरेर पक्कै पनि आउन सक्नुहुन्छ। त्यति एक्सपेन्सिभ छैन, सस्तोमा बस्न सक्नुहुन्छ। एकदमै कम प्राइसमा गाउँपालिकालाई थोरै राजस्व तिरेर बस्न सक्नुहुन्छ। यहाँबाट देख्दै हुनुहुन्छ, हामी जुन चियाको कुरा गरेका थियौँ, यो चिया रोप्नको लागि रेडी गर्दैछौँ यस क्षेत्रमा। त्यसको लागि हामीले बेसहरू तयार पार्नुपर्ने हुन्छ। त्यसको लागि हामी बनाउँदैछौँ। यस साइडमा चिया हुन्छ भन्ने मनसायले हामी त्यसको लागि काम गरिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ।
J-Lo, ya tú sabes, no hay más nada.
It's a new generation
Mr. Worldwide
of party people.
Get on the floor, darling. Get on the floor. RedOne.
Let me introduce you to my party people in the club.
I'm loose, loose, and everybody knows I get off the chain. Baby, it's the truth, the truth. I'm like Inception, I play with your brains, so don't sleep or snooze, snooze. I don't play no games, so don't get it confused, no, 'cause you will lose, yeah. Now pump, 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 pump it up and back it up like a Tonka truck. Darling.
If you go hard, you gotta get on the floor. If you're a party freak, then step on the floor. If you're an animal, then tear up the floor. Break a sweat on the floor. Yeah, we work on the floor. Don't stop, keep it moving, put your drinks up. Pick your body up and drop it on the floor. Let the rhythm change your world on the floor. You know we're running tonight on the floor.
Brazil, Morocco, London to Ibiza, straight to LA, New York, Vegas to Africa.
Dance the night away, live your life and stay young on the floor.
नमस्ते।
पेम्बा दिदी यता हेर्नु ल।
If I ain't wrong, we probably die on the floor.
Brazil, Morocco, London to Ibiza, straight to LA, New York, Vegas to Africa.
Dance the night away, live your life and stay young on the floor. Dance the night away, grab somebody, drink a little more.
कति जाँदैछ? Toll toll छुट।
त्यसै गरी यस क्षेत्रलाई चाहिँ हामी भूमिस्थान मन्दिर भनेर चिन्दछौँ। घ्याङसौराको टपमा रहेको अर्थात् पञ्चकन्या गाउँपालिकाकै एकदमै उचाइमा रहेको सबैभन्दा अग्लो पोइन्ट घ्याङसौराको भूमिस्थान मन्दिर पर्दछ। यस मन्दिरले निकै आफ्नो एउटा धार्मिक महत्त्व बोकेको मन्दिर भएकोले हामीले यसलाई पुनर्निर्माण गरी एकदमै आम भक्तजनहरूमा प्रस्तुत गर्न चाहेका छौँ। यसपालि 2079-80 बजेट मार्फत रु 15 लाख रुपियाँ छुट्याइएको छ र सो काम गर्नका लागि हामीले यस क्षेत्रमा साइट प्रिपरेसनका कामहरू अहिले थालेका छौँ। त्यसै गरी हाम्रो भ्यू टावरको पनि अवधारणा अध्यक्षज्यूले देखाउनु भएकोले भ्यू टावरको लागि पनि अलिकति स्पेस चाहिने भएकोले हामीले यस झाडीलाई फाँडेर साइट क्लियरेन्सको कामहरू अगाडि बढाएका छौँ भने त्यसै गरी यहाँबाट तल ठुलो चौरमा जानको लागि पनि जिप लाइनको अवधारणा पनि रहेकोले त्यसको लागि पनि बेसहरू बनाउनु पर्ने हैन, स्पेसहरू चाहिने भएकोले हामीले त्यसको लागि पनि साइटहरू प्रिपेरेसन गर्दैछौँ। यहाँले हैन देख्न सक्नुहुन्छ एकदमै गाडी झाडी थियो, त्यहाँ काम लाग्ने रुखहरू खासै थिएन, त्यस रुखहरूलाई हटाइएको छ भने यहाँ स्मार्टको टावर पहिल्यैदेखि अलरेडी रहेको छ हैन, सानो मन्दिर पनि रहेको छ। यहाँबाट देख्न सक्नुहुन्छ यहाँले नुवाकोटको अधिकांश भूभागहरू यहाँबाट देख्न सकिन्छ। सिन्धुपाल्चोक र नुवाकोटको सिमाना पनि यहाँबाट सजिलै देख्न सक्नुहुन्छ, जुन दुप्चेश्वर गाउँपालिकाले पूर्वी भूभागमा छोएको छ भने उत्तरतर्फ रसुवा छोएको छ, लाङटाङ राष्ट्रिय निकुञ्ज। त्यसै गरी रसुवाको भूभागहरू पनि यहाँबाट हामीले सजिलै सजिलै देख्न सक्दछौँ भने नुवाकोटको अधिकांश भूभाग सबै गाउँपालिकाहरूको आफ्नो क्षेत्र चाहिँ यहाँबाट डाँडाहरू चाहिँ यहाँबाट सजिलैसँग देख्न सकिन्छ।